अब चाहिँ गाइस हामी चाहिँ जान लाग्छौँ होइन, ठ्याक्क अब 2 मिनट बाँकी छ। अनि यहाँ चाहिँ केक छ, यता देखा। Happy birthday to you, happy birthday to you. Hello and नमस्ते, I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। र सबैजनाले एकमुष्टमा गुड मर्निङ पनि भन्न चाहेँ होइन। अनि म चाहिँ भर्खर उठेको है, मैले मुख पनि धोएन होइन, टक्क भर्खर धारामा आएको छु मुख धुनको लागि। अनि बिहान ट्युसन जान लाग्यो म चाहिँ। म चाहिँ ट्युसन जान ला, भित्रको चल्लाहरू कराकर छ, पहिले तिनीहरूलाई छाडिदिनु पर्यो यार। उनीहरू त हेर्दै निस्कि, बाहिर बाहिर, म हालिदिन्छु, जा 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 जा, बाहिर बाहिर। ऊ कता कता हाम फाल्छ अरे। बाहिर जा, अहिले दिन्छु म। यहाँ फेरि जा जा जा, बाहिर जा, बाहिर बाहिर। बाहिर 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 जा, म लिएर आउँदैछु मैले चार, जा बाहिर जा। यहाँ चाहिँ चल्ला पालेको यहाँ। कस्तो लगिदिन्छ यिनीहरूलाई चारो। ल ल आइज। यहाँ चल्ला पालिएको छ होइन, तँलाई मात्रै होइन नि, ऊ अर्को पनि छ। ल आइज, ल अर्को त्यो। ल यो चाहिँ माउलाई भयो होइन, बच्चाहरूलाई। ल यो चाहिँ बच्चाहरूलाई भयो, बच्चा पाएकोलाई। अर्कोलाई फेरि, अर्कोलाई फेरि, अर्को फेरि। बाहिर छ साले, यो अर्को चल्ला आयो साले। ल ल आइज। अर्को चल्ला फेरि किन खानुहुन्छ? यो भाले चाहिँ हाम्रो होइन ल गाइस। मासुले टक्क मौसम चाहिँ दामी गरेको छ आज, भर्खर धुरी लाग्न छ होइन। टक्क लगाएर अब चाहिँ मुखसुख धुन्छु म चाहिँ। अनि टक्क लगाएर आज ट्युसन जानुपर्छ। म चाहिँ मुखसुख धोएर पनि ब्रस सरस गरेर पनि अब रेडी भइसकेँ ट्युसन जानलाई, झोला पनि बोकिसकेको छु। अनि ट्युसन गएर पढेर फेरि खाना खाना घर आएर फेरि त्यो स्कुल जानुपर्छ होइन। अब भोलि चाहिँ स्कुल बिदा छ नि त, त्यही भएर चाहिँ अब जानुपर्छ। म चाहिँ अब हिँड्न लागेको यहाँदेखि चाहिँ। अनि टक्क लगाएर यहाँ चाहिँ बाख्रालाई थोरै घाँस हाल्दै जानु पऱ्यो क्या। मैले बाख्रा पनि पालिरहेको छु नि त। कता मात्र छ, यति घाँस हालिदिन्छु। ल। यो गर्छु। ल। कहाँ अड्क्यो फेरि? ल। टक्क दुईवटा बाख्रा छ नि यहाँ चाहिँ। यो घाँस चाहिँ यता हाल्नु पऱ्यो। ल। म चाहिँ हिँडिदिएको गाइस। अनि टक्क लाएर जाडो चाहिँ अलिक कम भइरहेको छ होइन। अब बिस्तारै जान्छ, मच्छर लाग्ने दिन पनि आउला होइन। टक्क लाएर त्यो क्या दामी सूर्य उदाउनु लाग्छ अहिले चाहिँ। अब यति मात्रै गरेर अब सौजनलाई फोन गर्छु, सौजनसँग भेट भएर चाहिँ जानुपर्छ सँगै। अहिले चाहिँ म ट्युसनबाट घर आएर पनि खाना पकाएर पनि खाएर अब चाहिँ स्कुल जान लाग्छु। अब सकिने हो, दिदी सिधै लगाएर चाहिँ स्कुल जाने हो। अनि भोलि चाहिँ स्कुल बिदा छ होइन। अनि भोलि फेरि मेरो बहिनीको बर्थडे पनि हो नि त, बहिनीको बर्थडे पनि हो। अनि त्यही भएर चाहिँ ठुलो केही नगरे तापनि अहिले आज राति 12 बजी चाहिँ यसो केक उधिएर चाहिँ राति यसो मनाइदिनु पर्ला हुन्छ नि, के भन्छ नि त्यसलाई, सरप्राइज दिनु पर्ला भन्ने मेरो चाहिँ इच्छा छ। त्यही भएर चाहिँ अहिले म पैसा पनि लिएर जानु पर्ला स्कुल, अनि एउटा अटो ड्राइभर फोन गर्नु पर्ला। अनि उसले केक लिएर आइदियो भने ठिकै छ, घरै म जान्न। तर त्यसले मानेन भने चाहिँ म आफै गएर केक लिएर चाहिँ लुकाउँछु, राख्छु, बहिनीलाई देखाउन्न। सिधै 12 बजी चाहिँ यसो सरप्राइज दिनु पर्ला भन्ने चाहिँ मेरो सोच छ। खै कस्तो हुन्छ, कोसिस चाहिँ गरौँ होइन। सो अहिले चाहिँ ढिलो पनि भइसकेको छ, म चाहिँ छिटो छिटो ड्रेस लगाएर चाहिँ स्कुल जान पर्छ। र स्कुलमा चाहिँ म भिडियो बनाउनु पाउँदिनँ गाइज, पढ्नु पनि पऱ्यो होइन। स्कुल छुट्टी भइसक्यो, भिडियो बनाउँछु। गाइज, म चाहिँ क्लास भ्याएर अहिले चाहिँ कति बज्यो, 3:20 जति भयो होला। म चाहिँ घरै जाँदैछु अहिले बहिनीको लागि केक ल्याउनको लागि। अनि अब दुईजना साथीसँग जाने पनि अब पैसा धेरै लाग्छ नि त भाडा। म त स्कुल मात्रै छु, 100 रुपियाँले काम परिहाल्छ। त्यही भएर चाहिँ अहिले म घरै जान लाग्छु। घरै गएर टक्क केक ल्याउने आइहाल्ने, फेरि अब केही काम छैन। तपाईँ पर्खिनुहुन्छ त है? ल ल ल। अब चाहिँ म यहाँ केक लिन आउँछु। दाइ, एउटा केक चाहिएको थियो मलाई। त्यो त्यहाँको केक चाहिँ यहाँ रहेछ होइन। दिदी, के कसरी छ तपाईँ हो? यिनी कति हो?
500।
यो?
500।
यो नि दिदी, 400 वाला छैन?
400 लास्ट।
कुन?
लास्टको के सबै।
यो 500 वाला गरिदिनु एउटा। केक हालेर अनि यहाँ मेरो काम त अरू केही पनि छैन, म चाहिँ हिँडिहाल्ने हो। यहाँ केक प्याक गर्न पठाएको छु। त्यो एउटा केक दाइ, अनि एउटा स्प्रे, अनि त्यो दुइटा त्यो झिरझिर पानी हुन्छ नि, हो त्यो हालिदिनु है। हजुर।
कतिको केक?
500। 500 हजुर। अब टक्क लाएर अटो त्यता तेल भर्न गएको छ, अब चाहिँ यहाँबाट गइहाल्नु पर्ने हुन्छ। अरू काम त केही पनि छैन मेरो। म चाहिँ केक लिएर चाहिँ यहाँबाट गइसकेको छु होइन। अब चाहिँ यहाँबाट जानुपर्ने हुन्छ। अटो चाहिँ बारीमा अड्डेको छ होइन। त्यो टक्क लाएर फास्ट गएर अटो चाहिँ यता अड्डिनु भएको छ। गइहालौँ। दाइको पनि केही काम रहेनछ, त्यही भएर चाहिँ आउने बित्तिकै फेरि फर्किनु भयो। अनि मेरो पनि केही काम छैन, भोक लाग्छ। अनि यो केक चाहिँ गएर बहिनीलाई देखाउने होइन कि, साँझ 12 बजी टक्क विस गरिदिने हो, सरप्राइज दिने बहिनीलाई चाहिँ। त्यही भएर चाहिँ त्यसलाई देखाउने होइन, यो केक चाहिँ मैले अन्तै राख्छु, साँझ 12 बजी टक्क सरप्राइज दिने हो भन्ने कुरा छ कि। र यो तान। ल, अहिले चाहिँ म चाहिँ आइसकेँ होइन केक लिएर। बेगम चाहिँ चोकमा अडिरहेको थियो। अनि साँझ चाहिँ यो केक चाहिँ बहिनीलाई नदेखाएर चाहिँ यसो सरप्राइज, ऊ सबै सामान छ नि, झिरझिर पनि छ, ए झिरझिर पनि छ। टक्क लाएर त्यो घर बहिनीलाई देखान्न, साँझ 12 बजीतिर चाहिँ उयस गर्ने हो। अहिले चाहिँ घर जान भोक लागेको छ, अघि नै खाली पेटमा चटपटी खाएको, पेट ओह्रले आएछ, त्यसले मेवा खाएछ भयो नि, मेवा खास अलि भयो तिर। मेरो त उहाँ के पनि खाएन, अहिले मात्रै मैले भर्खर खाएको। अनि घर नै आइरहेछ। अनि आज चाहिँ गाउँमा बिहा पनि छ के, अनि साँझ बिहे पनि छ, अलि गएर पार्टी खान निम्तो चाहिँ आएको छ मलाई होइन, तर म चाहिँ स्कुल नछुटाएर के भन्छ त्यसलाई, स्कुल छुट्याएर जान सकिनँ। अहिले चाहिँ पार्टी हान्न चाहिँ जाने हो। यो रुममा चाहिँ टक्क लगाएर गएर मासु र भात हानिदिने। भात हुन्न के अरे पुलाउ हुन्छ, पुलाउ र भात मासु हानिदिने अनि आउने हो घर। त्यो चाहिँ म बिहामा जान लाग्छु। अनि फोन गरेर बोलाइरहेको छ सजनले, त्यहाँदेखि फोन गरेर बोलाएको छ कि छिटो आइज भनेर बोलाइरहेको छ। अनि गएर चाहिँ ल्याम्म भात मासु हानिदिने मैले चाहिँ होइन। अनि स्कुलदेखि आएर भात खाएन मैले घर है। अनि फेरि घर भात खाएपछि फेरि त्यहाँ धेरै खान मन लाग्दैन नि त, त्यो खाली पेटमा गएपछि टन्न खाइन्छ। त्यो भएर चाहिँ खाली पेटमा जान छु, बिहामा गएर चाहिँ खाइदिनुपर्छ। अनि नजिकै हो, त्योपट्टि हल्का अलिक केटीहरू आउँछ नि, हल्का ह्यान्डसेट भइदिइहाल्नु पऱ्यो होइन। अनि फेरि यसो पट्टिहाल्छन् कि भनेर क्या आज सो उतातिर भेटौँ है त। सबभन्दा आउने बित्तिकै होइन भात खाएको। धेरै पछिको कोसिसपछि हामी चाहिँ
कब तक जवानी छुपाओगी रानी, अरे कब तक जवानी छुपाओगी रानी, कमारो को कितना लहंगा। गली मोहल्ले में, टोले में।
यो चाहिँ यता माथि राखेको थियौँ होइन। यो लिएर चाहिँ अब घर जान लाग्छौँ यो केकलाई। अनि अहिले कति बजिरहेको है? अहिले 7:30 भएको क्या, त्यस्तो 7:30 भए। अनि यो चाहिँ लुकाएर मेरो कोठामा राख्छु। अनि 12 बजीतिर चाहिँ उस गरिदिनुपर्छ। ल गाइस, अहिलेसम्म पनि हामी सुतेको छैनौँ होइन। अब 12 बज्न 4 मिनट बाँकी छ होइन। खै घडी देख्न सक्नुहुन्छ, 11 बजेर 56 मिनट गएको छ। अनि यो पनि सुते छैन, अब म पनि सुते छैन। अब चाहिँ बहिनी उता खाटमा सुतिरहेको छ। अब चाहिँ सरप्राइज दिन जानुपर्छ। अनि दिन्छ केक चाहिँ होइन। अब चाहिँ त्यो घरतिर ढोकामा गएर उठाउँछौँ, त्यसपछि सरप्राइज दिनुपर्छ गाइज। चाहिँ जान लाग्छौँ होइन। ठ्याक्क अब 2 मिनट बाँकी छ। अनि यहाँ चाहिँ केक छ, यता देखा तर ल्याइसक्यो। अब हटाइ यता देखा। अब चाहिँ बहिनी चाहिँ उता खाटमा सुतेको छ। अब चाहिँ जान लाग्छौँ हामी उ गर्नको लागि। जस्ट 2 मिनट मात्र बाँकी छ। Happy birthday to you, happy birthday to you. ल, जन्मदिनको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे है। केक यता राखेँ बेगम, यता राख, यहाँ यहाँ। त्यो ऊ त्यो म चक्कु लिएर आउँछु, पक्रिदिएँ। यो आफै मिल्छ क्या यो त। त्यहाँ मेट्छ क्या। तल उठा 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 उठा। ल।
एउटा भएन क्या।
Happy birthday to you, happy birthday. एमा भएन क्या, के भन्नु एउटा के भन्ने। Happy birthday to you, happy birthday to you. ल छैन कि र राति पनि के हो गराउनु होइन र धेरै अलि। ल, जन्मदिनको धेरै धेरै शुभकामना। जाडो लाग्छ बेगमलाई धेरै।
थोरै मात्र यताबाट।
ल के। तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना, राम्ररी पढ्नु होइन। के भन्नु त। केक धेरै छ, जति खायो भने भयो। के भन्छन् गाइस, अहिले चाहिँ त्यस्तो ऊ त होइन, माथि मनाउने चाहिँ होइन, टक्क एउटा केक लिएर चाहिँ अब तिनजनाले मनाइदिउँ यसको बर्थडे चाहिँ।
म कुमारी खान लाग्छु, कुमारी। कुमारी खान्छु।
त्यो मिठाई खा। अनि यो केक चाहिँ यो तिनजनाले खाने अब है, तिनजना मात्र छौँ, तिनजनाले मात्र खाने हो। माथि अघि बिहामा गएको यार, यहाँ कस्तो पाड आएर कस्तो आयो। त्यो फ्रीको माल पनि कहाँ राम्रो छ ल। तैँले त्योमा राख, तैँले भरि बेगमलाई मैले यहाँ हालिदिएँ, यो कट्टामा हालिदिएँ, यो मैले खान्छौँ होइन। अनि आजको भिडियो यहाँसम्म भनेर चाहिँ मैले इन्ड गरेको थिइनँ, बिहान स्टार्ट गरेको, अहिले रातिको 12 बजीतिर चाहिँ उ गर्नुपर्ने छ। अब चाहिँ मोबाइलबाट फेसबुकमा गएर पनि विस गरिदिनु पर्ने हुन्छ। अहिले चाहिँ यस्तै बर्थडेले केक लिएर मात्र विस गरिदिएको। सो आजको भिडियो कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै भोलि चाहिँ बिदा सकेर भोलि भेटौँला। बाई।